नमस्कार, जय श्री राधेश्याम। आजको राशिफल हेर्नको लागि मेरो समीपमा रहनुहुने मेरा समादरणीय आत्मीयजनहरूप्रति आजको राशिफलको अर्को नयाँ श्रृङ्खलामा म कृष्ण प्रसाद जमरकट्टेल उपस्थित भइसकेको छु। सबैलाई हार्दिक स्वागत गर्दछु आजको प्रस्तुतिमा र सबैमा समर्पण गर्दछु। जय श्रीमन्नारायण, जय श्री राधेश्याम। सदाको जस्तै आज पनि म आजको राशिफल लिएर उपस्थित भइसकेको छु। यहाँहरू सामु यहाँहरूको सँग निकटता बढाउने उद्देश्यले आज पनि फेरि अर्को नयाँ श्रृङ्खला लिएर उपस्थित भइसकेको छु। मेरो यो प्रयासलाई अन्तिमसम्म हेरेर साथ र सहयोग दिनुहुनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। साथमा आफ्नो स्वस्थ प्रतिक्रिया पनि व्यक्त गर्नुहुनेछ भन्ने पूर्ण आशा लिएको छु। यो आशा, यो विश्वास सँगसँगै अब आजको प्रस्तुतिको आरम्भ गरौँ। ग्रह गोचरको आधारमा तयार पारिएको आजको राशिफल तपाईँ हामी सबैको आजको दिनचर्या कसरी व्यतीत हुन सक्नेछ भन्ने बारेमा आकलन सहितको प्रस्तुतिको आजको अर्को नयाँ श्रृङ्खला अब आरम्भ गर्न गइरहेको छु। आजको श्रृङ्खलाको आरम्भ गरौँ आजको पञ्चाङ्गबाट। आज मिति 2082 साल माघ महिनाको 1 गते बिहिबार, तदनुसार जनवरी 15 तारिक सन् 2026, नेपाल सम्बत 1146। आज मकर सङ्क्रान्ति, श्री सूर्यनारायण आजबाट मकर राशिमा प्रवेश गर्ने र आजबाट दक्षिणायन पनि उत्तरायण पनि आरम्भ हुने। हिजो दक्षिणायन समापन भयो र आजबाट श्री सूर्य उत्तरायण लाग्ने भएको कारणले आजबाट चाहिँ उत्तरायण पनि सुरु हुने दिन हो आज। र आज सूर्यनारायण मकर राशिमा प्रवेश गर्ने भएको कारणले आज हामीले आजको दिनलाई माघे सङ्क्रान्ति अर्थात् मकर सङ्क्रान्ति पनि भनेर चिन्ने गर्दछौँ। आज त्यस्तै शिशिर ऋतु पनि आरम्भ भएको छ आजबाट, र आजबाट शिशिर ऋतु आरम्भ भएको छ र यो संवत्सरलाई हामी सिद्धार्थी नाम संवत्सर भनेर पनि चिन्ने गर्छौँ। त्यस्तै आज माघ कृष्ण पक्षको द्वादशी तिथि, आज माघ कृष्ण पक्षको द्वादशी तिथि रहेको छ भने चन्द्रमा वृश्चिक राशिमा रहेका छन् र ज्येष्ठा नक्षत्र रहेको छ। त्यस्तै आज विष्कुम्भादि योग अन्तर्गत आज वृद्धि योग रहेको छ र करणमा कौलव करण रहेको छ भने आनन्दादि योगमा काल योग रहेको छ। सूर्योदय बिहान 6:58 र सूर्यास्त साँझ 5:29 हुने कुरो यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यो त भयो आजको पञ्चाङ्ग। अब आजको पञ्चाङ्ग सँगसँगै अब आजको राशिफल आरम्भ गर्न गइरहेको छु। आजको राशिफलको आरम्भ गरौँ मेष राशिबाट। मेष राशि उनीहरूको लागि आज मेहनत अनुसारको प्रतिफल प्राप्त नहुँदा मनमा असन्तोष पैदा हुने देखिन्छ। काममा अपजस आइलाग्न पनि सक्छ भने विरोधीहरू सक्रिय रहनेछन्। बोलीको गलत अर्थ लाग्नाले समाजमा अपमान र घृणा पनि सहनुपर्ने देखिन्छ। त्यस्तै पढाइ लेखाइमा मध्यम प्रगति हुनेछ भने स्वास्थ्यमा केही समस्या पनि आउन सक्छ। वृष राशि। वृष राशि उनीहरूको लागि उद्योग धन्दा तथा व्यापार व्यवसायमा उल्लेख्य प्रगति हुने समय छ। जागिर तथा नोकरीमा मान सम्मान प्राप्त पनि हुन सक्छ भने दाम्पत्य सुख प्राप्त हुने समय छ। बोलीको सरलपनले अरूलाई बढी आकर्षित पार्न सकिनेछ भने पढाइ लेखाइमा उल्लेख्य प्रगति हुँदै जानेछ। त्यस्तै आज तपाईँको पारिवारिक मिलनको समय पनि रहेको छ। मिथुन राशि। मिथुन राशि उनीहरूको लागि आज आय आर्जनको क्षेत्र बलियो रहनेछ। ठेक्का पट्टाको कारोबारमा मनज्ञ प्रतिफल पनि प्राप्त गर्न सक्नुहुनेछ भने आत्मीय मित्रहरूमा अविश्वास पैदा हुँदा विश्वास पात्रबाटै धोका पनि हुन सक्छ। त्यस्तै प्रिय वस्तु आफूबाट गुम्नु पर्दा मनमा अशान्ति छाउन सक्छ। स्वास्थ्यमा सामान्य समस्या आउने देखिन्छ। कर्कट राशि। कर्कट राशि हुनेहरूको लागि आज भाग्योदयको समय छ। समाजमा उच्च मान सम्मान प्राप्त गर्ने समय छ भने अध्ययन अध्यापनमा निश्चित लक्ष्यमा पुग्न पुग्न सक्नुहुनेछ आज तपाईँ। त्यस्तै सन्तानको शुभ समाचारले मन आनन्दित रहन सक्छ। दाम्पत्य सुख प्राप्त हुनेछ भने स्वास्थ्यमा सुधार आउँदै जाने देखिन्छ। सिंह राशि। सिंह राशि हुनेहरूको लागि साना तथा मझौला लगानीमा मेहनत अनुसारको प्रतिफल प्राप्त हुन सक्छ। भौतिक सुख सुविधा प्राप्त गर्ने समय छ भने रोजगारीमा स्थायी वा बढुवा हुने सम्भावना पनि त्यत्तिकै रहेको छ। माता पितासँग सामान्य मनमुटाव रहन सक्छ। स्वास्थ्य मध्यम खालको रहने देखिन्छ भने पढाइ लेखाइमा अभिरुचि बढ्ने समय छ। कन्या राशि। कन्या राशि हुनेहरूको लागि आज लक्ष्य अनुसारको कर्म र फल प्राप्त नहुँदा तनाव सिर्जना हुने समय छ। दाजुभाइ तथा दिदी बहिनीसँग सानो सानो विषयमा पनि विवाद पर्न सक्छ। त्यस्तै दृढ इच्छा शक्तिमा कमजोरपन आउनाले सोचे जस्तो प्रतिफल प्राप्त नहुन सक्छ। स्वास्थ्यमा केही समस्या आउने देखिन्छ। तुला राशि। तुला राशि हुनेहरूको लागि आज आय आर्जनको क्षेत्रमा सन्तोषजनक उपलब्धि हात लाग्ने देखिन्छ। बाणीबाट स्पष्टता आउनाले थोरैको आलोचना आए पनि धेरैको समर्थन प्राप्त हुन सक्छ। अरूलाई प्रभाव पार्न सक्ने कलाले सबैको प्रिय भइनेछ। त्यस्तै अध्ययन अध्यापनको क्षेत्र सन्तोषजनक रहने देखिन्छ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूको लागि आज मान र प्रतिष्ठामा वृद्धि हुँदै जानेछ। बोलीमा सरलता र मुहारमा कान्ति छाउँदा विपरीत लिङ्गतर्फ आकर्षण बढ्न सक्छ। फलस्वरूप नयाँ सम्बन्धको पनि सिर्जना हुन सक्ने देखिन्छ भने वैदेशिक रोजगारीका क्षेत्रमा रिस गर्नेहरू धेरै निस्किन सक्छन्। स्वास्थ्यमा केही समस्या आउने देखिन्छ। त्यस्तै परिवारबाट अलग्गै बस्नुपर्ने पनि आज तपाईँको समय रहेको छ। धनु राशि। धनु राशि हुनेहरूको लागि अनावश्यक चिन्ता र पिरले आज पनि नछोड्ने देखिन्छ। बहुमूल्य वस्तु हराउन वा चोरी हुन पनि सक्छ। त्यस्तै अनावश्यक यात्रा र फजुल खर्चले झनै तनाव दिन सक्छ। बन्नै लागेको काम पनि बिग्रने समय छ भने आफ्नो गोप्य कुरा अरूलाई व्यक्त नगरेकै राम्रो आज तपाईँको लागि हुनेछ। मकर राशि। मकर राशि हुनेहरूको लागि प्रियजनसँग भेटघाट र मान्यजनबाट साथ र सहयोग प्राप्त हुँदा मन आनन्दित रहनेछ। तपाईँको बौद्धिक क्षमता, सिप र कलाको कारण महत्त्वपूर्ण कामहरू बन्ने समय छ। घरमा आफन्त तथा इष्टमित्रको आगमन पनि होला। बहुमूल्य वस्तुको प्राप्ति हुने समय छ भने दाम्पत्य जीवन सुखद रहने देखिन्छ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूको लागि आज स्थायी र दिगो लगानीले आज पनि प्रतिफल राम्रो आउने देखिन्छ। परिवारको सहयोगले धेरै कामहरू बन्ने छन् भने वैदेशिक रोजगारमा रोकिएका कामहरू बन्न सक्छन्। नोकरी वा जागिरमा पदोन्नतिको पनि सम्भावना छ। पैतृक सम्पत्तिबाट आज राम्रै लाभ लिनुहुने देखिन्छ। र अन्त्यमा मीन राशि। मीन राशि हुनेहरूको लागि भाग्योदयको समय छ। आफ्नो धेरै समय तपाईँको आज आफ्नो धेरै समय परोपकार तथा लोक कल्याणको काममा खर्चन पाउनुहुनेछ। सबैको प्रशंसाको पात्र पनि भइनेछ भने पढाइ लेखाइमा उल्लेख्य प्रगति हुनेछ। विशिष्ट व्यक्तिसँग भेटघाट पनि हुन सक्छ। त्यस्तै स्वास्थ्यमा सुधार आउने देखिन्छ भने दाम्पत्य सुख प्राप्त हुने समय तपाईँको आज रहेको छ। यो त भयो आजको राशिफल। आजको राशिफलमा जे जस्ता कुराहरू व्यक्त गरिए पनि सद्विचार, सत्कर्म र सच्चिन्तनद्वारा आफ्नो दिनलाई राम्रो बनाउनु तपाईँ हामी सबैको साझा कर्तव्य हो। यही अनुरोध गर्दै मेरो यो प्रयासलाई, मेरो यो प्रस्तुतिलाई अन्तिम समय हेरेर साथ दिनुहुने मेरा आत्मीय जनहरूप्रति धेरै धेरै कृतज्ञता जाहेर पनि गर्दछु। अन्त्यमा हेरिसकेपछि यो भिडियोलाई एक लाइक पनि गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यो अनुरोध सँगसँगै अब आजको यस प्रस्तुतिबाट म कृष्णप्रसाद जमरकट्टेल यहाँहरूबाट ओझेल पर्न चाहन्छु। फेरि अर्को श्रृङ्खलामा यहाँहरूसँग उपस्थित हुने बाचा गर्दै तपाईँ हामी सबैको दिन आजको दिन शुभ रहोस्, मङ्गल रहोस्, भगवान श्री नारायण हरिको शुभ कृपा दृष्टि सदैव प्राप्त होस् भन्ने कामनाका साथमा म बिदा हुन्छु। हस्त, जय श्रीमन्नारायण, जय श्री राधेश्याम।